नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
संविधान र लोकतन्त्रलाई कमजोर बनाउने काम भए प्रतिकारमा उत्रने प्रतिपक्षी कांग्रेसको चेतावनी। अख्तियार राजनैतिक पूर्वाग्रहमा परेको आरोप।
नेपाली सभ्यता र संस्कृतिमाथि सञ्चार माध्यमहरुबाट निरन्तर हमला भएको प्रधानमन्त्री ओलीको आरोप। सम्मान र आदरार्थी शब्द हटाउन उद्यत भएको गुनासो।
पोखरा विश्वविद्यालयमा रजिष्टार नियुक्ति भएन, परिक्षाफल प्रकाशन अनिश्चित। फार्मेसी र नर्सिङका विद्यार्थी काउन्सिल परीक्षाबाट वञ्चित।
कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1000 नाघ्यो, 40,000 भन्दा बढी संक्रमित।
र ए डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा आर्मी, थ्रिस्टार र मनाङ मस्र्याङ्दी विजय, ब्रिगेड ब्वाइज, एनआरटी र पुलिस पराजित। अब समाचार विस्तारमा। लगातार अवरुद्ध हुँदै आएको प्रतिनिधि सभाको बैठक आजदेखि सुचारू भएको छ। कांग्रेस संसदीय दलका उपनेता विजय गच्छेदारमाथि राजनैतिक प्रतिशोधका आधारमा भ्रष्टाचार मुद्दा दायर गरिएको भन्दै कांग्रेसले बैठक अवरुद्ध गर्दै आएको थियो। प्रतिपक्षी दल कांग्रेसले गच्छेदारको विषय अदालतमा गइसकेको र न्यायालयको निष्पक्षतामाथि शङ्का नगर्ने भन्दै संसद अवरुद्ध नगर्ने निर्णय गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट।
लगातारको संसद बैठक अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस संसदीय दलको मंगलबार बसेको बैठकले संसदको गतिरोध अन्त्य गर्ने निर्णय गरेको थियो। त्यही निर्णय अनुसार लगातार तीनवटा बैठक अवरुद्ध गर्दै आएको कांग्रेसले मंगलबारदेखि बैठक अवरुद्ध नगर्ने बताएको थियो। संसदीय दलका उपनेता विजय कुमार गच्छदारमाथि लगाइएको भ्रष्टाचार सम्बन्धी मुद्दा राजनैतिक पूर्वाग्रहका आधारमा दायर भएको भन्दै कांग्रेसले संसदमा विरोध गरिरहेको थियो। प्रतिनिधि सभाको मंगलबारको बैठकमा समेत कांग्रेसले अख्तियार सरकारको छाया बनेको भन्दै लोकतन्त्रलाई कमजोर पार्ने गरी संवैधानिक अङ्गहरूबाट काम भए कांग्रेस चुप लागेर नबस्ने चेतावनी दिएको छ।
यो संसद जसले संसदीय अभ्यास, नेपाली कांग्रेस जो संसदीय अभ्यासको हमेसा वकालत गर्छ, संसदीय मूल्य मान्यताको सम्मान पनि गर्छ, संसद विपक्षी दलको हो भनेर पनि थाकेको छैन, यथार्थ पनि त्यही हो। सभामुख महोदय, तेरो प्रमुख प्रतिपक्षी दलले यस्ता यावत कुराहरूलाई भोलिको दिनमा पनि सरकारको प्रभावमा गएर लोकतन्त्रलाई कमजोर गराउने गरी यदि कसैले कुनै काम कारवाही गर्छ भने संसदमा प्रमुख प्रतिपक्षी दल चुप लागेर बस्दैन। यही संसदबाट प्रमुख प्रतिपक्षी दलले विभिन्न किसिमका विरोधका आफ्ना गतिविधिलाई यही संसदभित्र भएर सम्मानीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछ।
अख्तियारले राजनीतिक पूर्वाग्रहमा परेर माघ 22 गते कांग्रेस उपसभापति गच्छदारमाथि भेदभावपूर्ण ढङ्गबाट विशेष अदालतमा आरोप पत्र दायर गरेको कांग्रेसले आरोप लगाउँदै आएको छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकारले लिखित रूपमै बालुवाटारको जग्गाका विषयमा गुरु योजना तयार गर्न दिएको निर्देशन कार्यान्वयन गरेकै आधारमा गच्छदारमाथि मुद्दा लगाइएको कांग्रेसको निष्कर्ष छ। लिखित निर्देशन दिने तत्कालीन प्रधानमन्त्रीलाई निर्दोष बनाएर गच्छदारमाथि मुद्दा लगाइनु राजनैतिक प्रतिशोध भएको कांग्रेसको ठहर छ। मंगलबारको बैठकमा समाजवादी पार्टी समेत कांग्रेसकै पक्षमा देखिएको छ। समाजवादी पार्टीले अख्तियारले गलत मनसाय राखेको भन्दै अख्तियार प्रमुखलाई महाअभियोग लगाउन कांग्रेसलाई सुझाव समेत दिएको छ।
मुद्दा अदालत में होने से भी क्या, यहाँ पे तो सम्मानीय सुशीला कार्की के विरुद्ध में हम लोगों ने महाभियोग का प्रस्ताव दर्ता कराया है, लोकमान सिंह कार्की के विरुद्ध में महाभियोग का प्रस्ताव दर्ता कराया है, तो अब भी क्यों नहीं हो सकता है? मैं आग्रह करती हूँ, क्योंकि जो हुआ है वो मत्स्य न्याय के सिद्धांत के अनुसार हुआ है और सचमुच कहीं ना कहीं लेन देन हुआ है। सर्वोच्च अदालत के एक न्यायाधीश, उन्होंने जमीन वापस कर दिया तो उनके ऊपर मुद्दा नहीं चला। किसी बड़े नेता, सत्ता पक्ष के बड़े नेता के बेटा, उन्होंने अगर उसको जमीन वापस कर दिया तो मुद्दा नहीं चला। वो भी समाचार में आया है कि हमारे भूमि सुधार मंत्री पद्मा अर्याल जी दिन रात युद्ध स्तर पे काम करके और जैसे भी हो 2 दिन के अंदर वो दोनों जगह नेपाल सरकार पे के खाते में लाया जाए। अगर वो जगह नेपाल सरकार के खाते में आ चुका है तो जिन लोगों ने वापस किया है उन लोगों ने अपने अपराध को स्वीकार किया है, तो क्या उनको उन्मुक्ति मिलेगी?
कांग्रेसकै पक्षमा जस्तो देखिने गरी नेपाल मजदुर किसान पार्टीले समेत अख्तियारको निर्णयमाथि प्रश्न उठाएको छ। सरकारी जग्गा फिर्ता गर्छु भनेकै आधारमा कसैलाई मुद्दा दायर गर्न नपर्ने अख्तियारको निर्णय त्रुटिपूर्ण रहेको नेमकिपाको मत छ।
एक समय थियो निरङ्कुश राजाहरूको हुकुम ऐन नियममा तोडिन्थ्यो। प्रजातन्त्र गणतन्त्रमा ऐन नियमअनुसार सबैलाई कारवाही हुनु आवश्यक छ। हाम्रो मान्छे भनेर कसैलाई छुट दिनु हुकुमी शैली र सामन्तवाद हो। वाइट बडी खरिद, 4G सेवा विस्तार, गोकर्ण रिसोर्ट लगायत यति समूहलाई बहालमा दिएको हजारौँ पनि जग्गामा भएको अरबौँ रुपियाँको भ्रष्टाचार गर्नेहरूमाथि कारवाही नगरिएको पनि जनताको गुनासो छ।
अवरुद्ध रहेको संसद मंगलबारदेखि सुचारू गराउन तयार भएको कांग्रेसले संविधानवाद, लोकतान्त्रिक मूल्य मान्यता विपरीत संवैधानिक अङ्गमाथि सरकारले दबाव दिन थाले त्यसको प्रतिरोध गर्ने समेत चेतावनी दिएको छ। कांग्रेसको सोमबार मात्रै बसेको केन्द्रीय समितिको बैठकले गच्छदारमाथि लगाइएको मुद्दाका बारेमा राजनीतिक र कानुनी रूपमै प्रतिरक्षा गर्ने निर्णय गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
चालु आर्थिक वर्षको पहिलो 6 महिनाको विकास खर्च पनि विगतका वर्षहरूमा जस्तै न्यून देखिएको छ। शक्तिशाली सरकार र समयमै बजेट आउँदा समेत पुँजीगत खर्च हुन नसक्नुलाई विज्ञहरू भने राजनीतिक र कर्मचारी नेतृत्वकै समस्या भएको बताउँछन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
दुई तिहाई बहुमत सहितको शक्तिशाली सरकार र समयमै बजेट आउँदा समेत पुँजीगत खर्चको अवस्था यो वर्ष पनि ज्यादै न्यून देखिएको छ। चालु आर्थिक वर्षको अर्धवार्षिकी समीक्षामा मन्त्रालय, विभाग र योजनाहरू कसैले पनि अपेक्षित रूपमा विकास बजेट खर्च गर्न सकेका छैनन्। मध्यमाको अन्तिमसम्म 15% पनि विकास खर्च हुन सकेको छैन, जसमा प्रधानमन्त्री केपी शर्मा ओली पनि असन्तुष्ट बनेका छन्। मन्त्रालय र आयोजनाहरूले अर्बौं रुपियाँ विकास बजेट माग्ने तर परिणाममा करोड मात्र खर्च हुने प्रवृत्ति बढेको भन्दै प्रधानमन्त्रीले राष्ट्रिय योजना आयोग मार्फत निगरानी गर्न निर्देशन पनि दिएका छन्।
हामी यति धेरै निर्माणको काम अघि बढाउँदैछौँ। अब नदीजन्य निर्माण सामग्रीले मात्रै हाम्रो गिटी बालुवा रोडाको समस्या समाधान हुँदैन है। त्यसो हुनाले हामीले वातावरणलाई प्रतिकूल असर नपर्ने गरी हामीले यस्ता निर्माण सामग्रीको उत्खननको बारेमा अलिकति अलिकति फरक ढङ्गले पनि सोच्नुपर्छ। हामीले केही न केही पहाड नफोडिकन हामीले खोजेको चाहिँ निर्माण सामग्री पनि प्राप्त गर्न सक्दैनौँ।
चालु आर्थिक वर्षको लागि छुट्याइएको 4 खर्ब 8 अर्ब 59 लाख रुपियाँ पुँजीगत बजेटमा आधा वर्षसम्म पनि निराशाजनक खर्च प्रवृत्तिले सरकारले राखेका लक्ष्य यस वर्ष पनि पूरा नहुने आशंका बढेको छ।
केही पनि नहेर्ने, खालि चाहिँ त्यो बजेटको किताबमा चाहिँ त्यसलाई हाल्न पायो भनेदेखि चाहिँ सफलता मान्ने त्यस्तो खालको परिस्थितिबाट हामी गुज्रिएर आयौँ। यसले गर्दाखेरि हजारौँ परियोजनाहरू अहिले चाहिँ अलपत्र परेको स्थिति छ। अब त्यो बाटो जानु हुँदैन। हामीसँग साधन र स्रोत सीमित छ। सीमित साधन र स्रोतलाई एकदम चाहिँ राम्रोसँग विनियोजन गर्नुपर्छ।
पुँजीगत खर्च नहुने समस्या नेपालमा पुरानै हो। केही वर्ष यता यसको दर ह्वात्तै बढेको छ अनि आर्थिक वर्षको अन्तिममा रातारात काम गरेर बजेट झ्वाम पार्ने पद्धति नौलो होइन। स्थानीय र उपभोक्ताको असहयोग, अख्तियारको त्रास, कमजोर सुशासन जस्ता कारण पनि बजेट कार्यान्वयनमा प्रगति आउन नसकेको अर्थविदहरूको ठम्याइ छ, जसको कारण बजेटरी प्रक्रियामै समस्या पर्न सक्ने अर्थविदहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली सञ्चार माध्यमहरूले समाचारमा गर्ने सम्बोधनप्रति असन्तुष्टि जनाउनु भएको छ। आज गृह मन्त्रालयमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सञ्चार माध्यमहरूले तपाईँ नभनी तिमी भन्ने गरेकामा असन्तुष्टि जनाउनु भएको हो। सञ्चार माध्यमहरूले अङ्ग्रेजीको सिको गरेर कसैलाई हजुरभन्दा आफू अपमानित भएको ठान्ने गरेको उहाँको गुनासो छ।
सञ्चार माध्यमहरूबाट हामी छापिएको हेर्छौँ, त्यो के देख्छौँ छापिएको भन्दा हाम्रो आफ्नो भाषा छ, आफ्नो भाषाको मर्म छ। हाम्रो भाषामा बोलाउँदा हजुर भन्ने चलन छ। अब हाम्रो सञ्चार माध्यमलाई हजुर भन्दाखेरि त्यो साह्रै सानो भए जस्तो लाग्छ। हाम्रो सञ्चार माध्यमलाई अङ्ग्रेजीको कपी गरेर बोलाउँदा मिस्टर म्याडम भनेर बोलाउन पाउँदा राम्रो लाग्छ। कसैलाई तपाईँ भन्नुपर्दा अचम्मको अपमान भए जस्तो लाग्छ आफ्नो।
प्रधानमन्त्री ओलीले आदरार्थी शब्द र सम्मानयुक्त व्यवहार समाजबाटै हटाउने सुनियोजित प्रयास भएको आरोप समेत सञ्चार माध्यमलाई लगाउनु भएको छ। नेपाली सभ्यता र संस्कृतिमाथि सञ्चार माध्यमहरूबाट निरन्तर हमला भएको समेत उहाँले बताउनु भएको छ। लहलहैमा लागेर सञ्चार माध्यमहरूले विनम्रता र शालीनतामाथि हमला गरिरहेको उहाँको आरोप छ।
देशभक्त गणतान्त्रिक मोर्चाले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कार्यान्वयनमा ल्याउन नहुने भन्दै ज्ञापन पत्र बुझाएको छ। आज प्रधानमन्त्री कार्यालयमा पुगेर मोर्चाले ज्ञापन पत्र बुझाएको हो। मोर्चाका संयोजक सीपी गजुरेलले ज्ञापन पत्र बुझाएपछि पत्रकारहरूसँग कुरा गर्दै आफूहरूले MCC कार्यान्वयन गर्न नहुने र भारतले नेपालको लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका स्थान कब्जा गरेकोतर्फ सरकारको ध्यान आकर्षण गराएको बताउनुभयो।
र लिपुलेख चाहिँ भारतले मिचेको छ र त्यो चाहिँ राजनीतिक नक्सामा उसले बनाएर नेपालमै प्रचार गरिरहेको छ। यही हो हाम्रो, यो हाम्रो भित्र पर्छ भनेर प्रचार गरिरहेको छ। र यो किन मिचेको भन्दा उनीहरूले के भनेका छन् भने हामीले मिचेकै होइन, यो हाम्रो जति भूभाग हो त्यसलाई नक्सामा राखेका हौँ भनिरहेको छ। तर सरकार चुप लागेर बसेको छ। यस्तो गर्नु हुँदैन र हाम्रो चाहिँ जमिनमाथिको अधिकारलाई चाहिँ स्थापित गर्नु पर्यो र हामीले हाम्रै नक्सा बनाएर चाहिँ प्रचार गर्नु पर्यो, सरकार अगाडि बढ्नु पर्यो।
संयोजक गजुरेलले MCC कार्यान्वयनमा आए नेपालमा अमेरिकी सेनाको प्रवेश हुने र नेपाललाई अफगानिस्तान, इराक र सिरिया बनाउने सम्भावना रहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले काठमाडौँमा क्रान्तिकारी बहस गरेर व्यावहारिक रूपमा महिला सशक्तिकरण नहुने बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगले आयोजना गरेको सूचनाको हकका लागि महिला सशक्तिकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बास्कोटाले काठमाडौँमा गरिने बहसले छाउपडी र बोक्सी प्रथाको अन्त्य नहुने भन्दै सम्बन्धित क्षेत्रमा गएर बहस चलाउन आग्रह गर्नुभयो। उहाँले सूचनाको हक भन्ने कुरा आफ्नो देश, आफ्नो अधिकार र आफ्नो कर्तव्यको बारेमा पनि थाहा पाउने हो, तर अधिकार खोज्नेले कर्तव्य बिर्सिने परिपाटीले वास्तविक सूचना नआउने गरेको उहाँले बताउनुभयो।
यस आफ्ना अधिकार र आफ्ना कर्तव्यको बारेमा पनि थाहा पाउने कुरा चाहिँ सूचनाको हक हो।
कार्यक्रममा प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिका सभापति कल्याणी कुमारी खड्काले संविधानमा महिला अधिकारहरू सुनिश्चित भए पनि कार्यान्वयनमा समस्या रहेको बताउनुभयो। उहाँले महिलाका लागि सूचनाको हकका विषयमा सूचना आयोग बेखबर भएको आफूलाई लागेको बताउनुभयो।
रहँदा सूचना आयोग बेखबर छ कि भन्ने मलाई लाग्छ। त्यसैले मैले सूचना आयोगका साथीहरूलाई पनि मैले आग्रह गर्न चाहन्छु कि महिला सशक्तिकरणमा यस्ता काठमाडौँमा बसेका सेमिनारहरूले पनि महत्त्वपूर्ण भूमिका राख्छ, तर यसले मात्रै होइन है, धेरै देशभरि दूरदराजमा रहेका महिला दिदीबहिनीहरूका थुप्रै त्यस्ता समस्याहरू छन्, अहिले उजागर पनि हुँदैछन्।
सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार भन्ने नारासहित राष्ट्रिय सूचना आयोगले सूचनाको हकका लागि महिला सशक्तिकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा आयोजना गरेको हो। कार्यक्रममा सहभागीहरूले महिलालाई राजनैतिक, सामाजिक र आर्थिक रूपमा सशक्त बनाउन सूचनाको पहुँचको विकास र विस्तार गर्न पर्नेमा जोड दिएका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा लामो समयदेखि ज्यालादारीमा काम गर्दै आएका आंशिक प्राध्यापक करार गर्न माग गर्दै आन्दोलनमा छन्। बौद्धिक क्षेत्रको शोषण भएको भन्दै पटक पटक आन्दोलन गरेका उनीहरू अबको आन्दोलन निर्णायक बनाउने घोषणा गरेका छन्। पछिल्ला वर्षमा त्रिवीले करार प्रक्रिया नै बन्द गरेपछि आन्दोलित उनीहरूले अबको आन्दोलन नरोकिने चेतावनी दिएका छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट।
विगत 12 वर्षदेखि आन्दोलन गर्दै आएका त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूले यस पटकको आन्दोलनलाई निर्णायक बनाउने घोषणा गरेका छन्। काठमाडौँभित्र र बाहिरका आङ्गिक क्याम्पसका आंशिक प्राध्यापकहरूले सामूहिक रूपमा आन्दोलन गरिरहेका छन्। त्रिवी अन्तर्गतका 61वटा आङ्गिक क्याम्पसहरूमा रहेका सबै आंशिक प्राध्यापकहरूले विभिन्न क्याम्पस केन्द्रित गर्दै चरणबद्ध आन्दोलन गरिरहेका छन्। केही समय अघि पोखराको पृथ्वीनारायण क्याम्पस केन्द्रित आन्दोलन गरेका उनीहरूले अहिले बाँकेको नेपालगञ्जमा महेन्द्र बहुमुखी क्याम्पस केन्द्रित आन्दोलन गरिरहेका छन्। यसबाहेकका आङ्गिक क्याम्पसहरूमा पनि आंशिक प्राध्यापकको आन्दोलन जारी छ। आन्दोलनलाई कडा रूप दिएका प्राध्यापकहरूले केही दिन यता महेन्द्र बहुमुखी क्याम्पसका कक्षा बहिष्कार गरेका छन्। क्याम्पस प्रमुखलाई ज्ञापन पत्र दिने लगायतका कार्यक्रम सकेर आन्दोलनमा होमिएका उनीहरूले आंशिक प्राध्यापकहरूको मागलाई सम्बोधन नगरे सामूहिक राजीनामा दिने चेतावनी दिएका छन्।
हामीले चाहिँ जे माग राखेका छौँ यो सम्बोधन नभएको खण्डमा हामी सामूहिक राजीनामा दिन समेत तयार भएको अवस्थामा छौँ र अब यसपछिका कुराहरू के कस्तो आउँछ, क्याम्पस प्रशासनबाट हामीलाई कुन तरिकाले सम्बोधन गर्छ त्यसलाई पर्खेको अवस्था हो।
विगतमा आंशिकलाई करार गराउने त्रिवीको नजिर नै स्थापित भए पनि पछिल्ला वर्षमा त्रिवीले त्यसलाई परिवर्तन गरी आंशिकका लागि आन्तरिक बाटो बन्द गरिदिएको थियो। 2063 भदौसम्म नियुक्ति पाएकाहरूलाई करार गरेको त्रिवीले यसपछिका वर्षहरूमा भर्ना भएका आंशिक प्राध्यापकले प्रक्रियाबाट बाहिर राखेको थियो। बन्द गरिएको प्रक्रियालाई खुलाउन प्राध्यापकहरूले आन्दोलन गरिरहेका छन्।
हाम्रा माग जायज रहेका छन्, सम्बोधन गर्नुपर्ने हुन्छ र तत्काल त्रिवीले सम्बोधन गरेन, महेन्द्र बहुमुखी क्याम्पसले सम्बोधन गरेन भने अझ योभन्दा एकदमै ठुलो र बृहत खालको आन्दोलन आउनेछ। देशभरि नै विश्वविद्यालयभित्र हाहाकार मच्चिनेछ अनि सबै पार्ट टाइमरले राजीनामा दिएपछि त्रिवी कसरी चल्छ त? हामीले सकेसम्म छिटो समाधान होस् भन्ने चाहेका छौँ।
समान कामको समान ज्याला कायम गर्ने माग गर्दै पृथ्वीनारायण क्याम्पस पोखरामा भएको आंशिक प्राध्यापकको आन्दोलनपछि सरकारले 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। त्यो टोली मार्फत नै निकास खोज्ने सम्झौता भएपछि महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्ज सहित बुटवल बहुमुखी क्याम्पस, रूपन्देही वीरेन्द्र बहुमुखी क्याम्पस, चितवन डडेलधुरा क्याम्पस डडेलधुरा, महेन्द्र बिन्देश्वरी क्याम्पस राजविराज लगायतका देशभरका आंशिक क्याम्पसमा आन्दोलन चर्किएको छ। महेन्द्र बहुमुखी क्याम्पस बाँकेले भने आंशिक प्राध्यापकका माग जायज भएको भन्दै माग सम्बोधनका लागि त्रिवीको ध्यानाकर्षण गरेको छ।
हामीलाई शिक्षक पनि चाहिएको छ, विद्यार्थीलाई पनि पठन पाठन गराउनु छ, कोर्सहरू पनि पुरा गर्नुपर्ने छ, दिनानुदिन नयाँ कोर्सहरू बदलिँदै आएको छ। त अब त्यस्तो अवस्थामा चाहिँ पार्ट टाइम आंशिक शिक्षकको रूपमा चाहिँ पठन पाठन गर्ने व्यवस्था गर्नुपर्ने बाध्यता छ। अब विश्वविद्यालयलाई त्यस्ता खालको शिक्षकहरूको खाँचो छ भन्ने लागेको अवस्थामा त शिक्षक विद्यालयले के गर्नुपर्ने छ भने यो त्रिवी नियमअनुसार 6-6 महिनामा जुन आंशिक अथवा शिक्षकहरूलाई थायी गर्ने एउटा पोलिसी छ, त्यो कार्यक्रमलाई यदि विश्वविद्यालयले छिटो गर्यो भने मलाई लाग्छ यसरी पढाइरहेका अनुभवी शिक्षकहरूको उन्नयन चाहिँ राम्रो ढङ्गले हुन्थ्यो।
बाँकेमा रहेको महेन्द्र बहुमुखी क्याम्पसमा मात्रै करिब 3000 विद्यार्थीहरू अध्ययन गर्दै आएका छन्। शिक्षा, व्यवस्थापन, कानुन, विज्ञान, मानविकी लगायतका संकायमा कक्षा सञ्चालन गर्दै आएको क्याम्पसमा आंशिक प्राध्यापकको आन्दोलनले कक्षा सञ्चालनमा समस्या आएको छ। अधिकांश कक्षाहरू आंशिक प्राध्यापकले धानेको क्याम्पसमा आन्दोलनले विद्यार्थीको भविष्यमाथि प्रश्न खडा गरेको छ। एकातिर वर्षौंदेखि सस्तो ज्यालामा पढाउन लगाएर करार र स्थायी प्रक्रियाको आश देखाउने, अर्कोतिर उनीहरूलाई करार वा विस्थापनको बाटो नरोजी विधि परिवर्तन गर्ने त्रिवी प्रशासनले पहिला आफू कुन बाटोमा हिँड्ने भन्ने प्रश्न हुन आवश्यक छ। त्यसो हुन नसके आंशिक प्राध्यापकले गर्ने आन्दोलनबाट प्रभावित हुने विद्यार्थीको जिम्मा त्रिवीले लिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले बाँकेका नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसका विद्यार्थीलाई सोधेका थियौँ, पढाउन छाडेर आन्दोलन गर्ने आंशिक प्राध्यापकलाई के भन्नुहुन्छ? हेरौँ विद्यार्थीहरूको भनाई उनीहरूकै शैलीमा।
विद्यार्थीहरूको फ्युचर भनेकै टिचरहरूको हातमा हुन्छ नि त। अब टिचरहरूको निजी प्रब्लमको लागि भनेर स्टुडेन्टहरूको लागि त्यसरी क्लासै बहिष्कार गरेर चाहिँ गर्न नमिल्नु पर्ने जस्तो लाग्छ मलाई।
अब कसैको कुनै प्रब्लम हुन्छ भनेपछि त्यसलाई नै पर्सनली लिएर अरूमा सर्ट आउट गर्नुपर्ने, अब एक हिसाबले कमिटी बनाएर स्टुडेन्टलाई पनि दुःख दिन नपर्नु पर्ने।
डाइरेक्टली स्टुडेन्टको तपाईँको करियरसँग पनि रिलेटेड कुराहरू भएको कारणले ह्याम्पर पर्ने हुन्छ र प्रोसेसमा चाहिँ सिरियसली नै लिएको भए एकदम राम्रो हुन्छ।
उहाँहरूले आफ्नो बारेमा मात्र सोचेर चाहिँ हुँदैन के, पढाएर आफ्नो पढाइको काम सकिसकेपछि पछि चाहिँ एक सरलता रूपमा अब गर्दा पनि त हुन्थ्यो नि भन्ने मेरो बुझाइ।
टिचर र विद्यार्थी दुवै मिलेर एक हातेमालो गरेर पढाइ पनि नबिग्रिने हिसाबले र प्रशासनलाई पनि राम्रो सन्देश जाने हिसाबले यो कुरा प्रस्ताव राखेको भए।
टिचरहरूले मात्रै आफ्नो तर्फबाट मात्रै सोच्यो भने स्टुडेन्टहरूलाई ह्याम्पर हुन्छ। अब उनीहरू सरहरूले क्लास कन्टिन्युटी लिइदिनु भएन भने टिचर के अरे स्टुडेन्टहरूले क्लास कन्टिन्युटी गर्न पाउँदैन।
विद्यार्थीको पढाइको गुणस्तर नखस्किने गरी उहाँहरूले एउटा कार्यक्रम अगाडि बढाइदिएको भए हामी विद्यार्थी सङ्गठन अथवा हामी सामान्य विद्यार्थी आभारी हुने थियौँ उहाँहरूप्रति।
आंशिक टिचरहरूले आन्दोलन जुन क्याम्पस प्रशासनसँग हुनुपर्छ, टियुसँग हुनुपर्छ, तर विद्यार्थीका क्लासहरू स्थगित हुने गरी यसमा आन्दोलन नगरिदिनु हुन म अनुरोध गर्दछु।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि पोखरा विश्वविद्यालयमा रजिस्ट्रार नियुक्ति भएन, परिक्षाफल प्रकाशन अनिश्चित, फार्मेसी र नर्सिङका विद्यार्थी काउन्सिल परीक्षाबाट वञ्चित हुने अवस्था। काठमाडौँ उपत्यकामा सडक फुटपाथ मिच्ने क्रम बढ्यो, पसल, पार्किङ र निर्माण सामग्रीले फुटपाथ ओगट्यो, पैदल यात्रुलाई शास्ति। र कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1000 नाघ्यो, 40,000 भन्दा बढी संक्रमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पोखरा विश्वविद्यालयको बी फार्मेसी र बीएससी नर्सिङका विद्यार्थीहरू नेपाल फार्मेसी काउन्सिल र नर्सिङ काउन्सिलको नाम दर्ता परीक्षामा सहभागी हुनबाट वञ्चित हुने भएका छन्। पोखरा विश्वविद्यालयले बी फार्मेसी र बीएससी नर्सिङ अन्तिम वर्षको नतिजा प्रकाशनमा गरेको ढिलाइका कारण उनीहरू काउन्सिल परीक्षामा नाम दर्ता हुनबाटै वञ्चित हुने भएका हुन्। कास्कीबाट सुभाष पौडेलको रिपोर्ट। पोखरा विश्वविद्यालय अन्तर्गत बी फार्मेसी र बीएससी नर्सिङमा अध्ययनरत विद्यार्थीले छिटो नतिजा प्रकाशित गर्न विश्वविद्यालयसँग माग गरेका छन्। नेपाल फार्मेसी काउन्सिल र नेपाल नर्सिङ काउन्सिल परीक्षाको मिति सार्वजनिक भइसकेको र तत्काल रिजल्ट नभएर परीक्षाबाटै वञ्चित हुने अवस्था आएको भन्दै उनीहरूले विश्वविद्यालयको ध्यानाकर्षण गराएका हुन्। विद्यार्थीको भविष्यमा खेलवाड गरेको भन्दै विद्यार्थीले मंगलबार विश्वविद्यालयको केन्द्रीय प्रशासनमा तालाबन्दी समेत गरेका छन्। विगतमा राखेका मागको सुनवाई नहुँदा भविष्य नै अन्यलमा पारेको भन्दै विरोधमा उत्रिएका विद्यार्थीले 2 दिनभित्र माग पूरा नभए विश्वविद्यालयका सबै तहका कार्यालयमा तालाबन्दी गर्ने र पठनपाठन ठप्प पार्ने चेतावनी दिएका छन्।
हाम्रो यहाँ विद्यार्थी आन्दोलन छ। हाम्रो यो बी फार्मेसी र बीएससी नर्सिङको चाहिँ लास्ट इयरको यो डिफेन्सको रिजल्ट नआएको कारणले, थेसिसको रिजल्ट नआएको कारणले गर्दाखेरि चाहिँ हामीले काउन्सिलको एक्जाम धरी दिन पाइएको छैन। ट्रान्सक्रिप्ट चाहिन्छ लाइसेन्सको एक्जाम दिनको लागि र त्यो हामीले रिजल्ट नपाएको कारणले गर्दाखेरि चाहिँ हामी आन्दोलनमा आएका छौँ। विद्यार्थी आन्दोलन हो यो चाहिँ।
नेपाल फार्मेसी काउन्सिल र नर्सिङ काउन्सिलको नाम दर्ता परीक्षाका लागि आवेदन दिने अन्तिम मिति फागुन 2 गतेसम्म तोकिएको छ, जसका लागि बी फार्मेसी र बीएससी नर्सिङ अन्तिम वर्षको नतिजा अनिवार्य छ। तर पोखरा विश्वविद्यालयले परीक्षाको नतिजा प्रकाशित गर्न ढिलाइ गर्दा विद्यार्थीहरू पीडित बनेका हुन्। विद्यार्थीले काउन्सिलको यो मितिमा फारम भर्न नपाएमा उनीहरूले थप 6 महिना कुर्न पर्ने विद्यार्थीको गुनासो छ। पीडित बनेका विद्यार्थीहरूले पोखरा विश्वविद्यालयले आफूहरूको भविष्य अन्धकारतर्फ धकेलिदिएको भन्दै पीडा र आक्रोश पोखेका छन्।
हाम्रो त एक वर्षको अन्तर्राष्ट्रियदेखि राष्ट्रिय स्तरका हाम्रा सबै स्कलरसिपका एक्जामदेखि लिएर सबै अवसरहरू त हाम्रो एक वर्षको लागि गुम्ने भए। यसको जिम्मा कसले लिने त? शिक्षा मन्त्रालयले लिने, प्रधानमन्त्रीको कार्यालयले लिने, कसले लिने त? हामी विद्यार्थीहरूलाई जवाब चाहन्छौँ। हामी जवाब होइन, अबको एक दिनभित्र, अबको दुई दिनभित्र हामीले एउटा केही न केही सोलुसन चाहन्छौँ। यदि विश्वविद्यालयमा, पोखरा विश्वविद्यालयमा कुनै पनि खालका हाम्रो यस सोलुसन कसै शिक्षा मन्त्रालयबाट कि प्रधानमन्त्रीको कार्यालयबाट भएन भने विद्यार्थीको आन्दोलन चर्किनेछ।
पोखरा विश्वविद्यालयमा एक वर्षदेखि उपकुलपति पद रिक्त छ भने माघ 2 गतेदेखि रजिस्ट्रार पद रिक्त भएको छ। राजनीतिक भागभण्डा नमिल्दा रोकिएको नियुक्तिले उपकुलपति र रजिस्ट्रार पद रिक्त हुँदा त्यसको असर परीक्षाको नतिजा प्रकाशनमा पनि परेको छ।
पोखरा विश्वविद्यालयका सहपरीक्षा नियन्त्रक पुष्पा पौडेलले उपकुलपति र रजिस्ट्रार नियुक्तिमा ढिलाइ हुँदा विद्यार्थीको परीक्षाफल प्रकाशित गर्नमा ढिलाइ भएको बताएकी छिन्। नतिजा प्रकाशनका लागि रजिस्ट्रार नियुक्ति अनिवार्य भए पनि नियुक्ति ढिलाइको असर नतिजा प्रकाशनमा पर्ने उनको भनाइ छ।
परीक्षाको सन्दर्भमा हेर्दाखेरि परीक्षा नियन्त्रण कार्यालयमा यो परीक्षा समितिको अध्यक्षको रूपमा चाहिँ रजिस्ट्रारकोले हेर्नुहुन्छ। उहाँ बिना चाहिँ हामीले कुनै पनि परीक्षाहरू सञ्चालन गर्न पनि सकिँदैन र अनि उहाँको बिना चाहिँ हामीले रिजल्टहरू पनि निकाल्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यी कामहरू हाम्रो बाँकी नै रहिराखेको छ। मेन समस्या त हाम्रो त्यही हो, रजिस्ट्रार नहुनु नै हाम्रो समस्या हो।
पोखरा विश्वविद्यालय जस्तो महत्त्वपूर्ण शैक्षिक क्षेत्र एक वर्षदेखि नेतृत्वविहीन हुनु विडम्बना हो। झन परीक्षालाई प्रत्यक्ष प्रभावित गर्ने रजिस्ट्रार पद समेत समयमा नियुक्ति दिन नसक्नु सरकारकै गैर जिम्मेवारी हो। शिक्षा क्षेत्रलाई व्यवस्थित बनाउने भाषण गर्ने विश्वविद्यालयका सहकुलपति समेत रहेका शिक्षा मन्त्रीका लागि यो लज्जास्पद अवस्था हो। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट क्यामेरा पर्सन शिखर कार्की र सुवास पौडेलको रिपोर्ट। सरकारले अघि सारेका विभिन्न परियोजनाहरूले ऐतिहासिक नगर नै समाप्त पार्न खोजेको भन्दै खोकना र बुङमतीवासीले विरोध प्रदर्शन गरेका छन्। काठमाडौँ तराई द्रुत मार्ग, बाहिरी चक्रपथ निर्माण र स्मार्ट सहर निर्माण जस्ता परियोजनाले नेवार समुदायको सभ्यता र संस्कृति नष्ट गरी ऐतिहासिक नगर नै समाप्त पार्न खोजेको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। खोकना बुङमती बचाऊ, गुठी सम्पदा जोगाऊ भन्ने नारासहित खोकना र बुङमतीका स्थानीयहरूले काठमाडौँमा बृहत र्याली निकालेका छन्। खोकनामा बाह्य चक्रपथ चाहिँदैन, बुङ्गा खोकनामा सुरुङ मार्ग चाहिँदैन, ILO 169 को उल्लङ्घन गर्न पाइँदैन लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरिएका छन्। उनीहरूले सांस्कृतिक सम्पदा संरक्षणका लागि फास्ट ट्र्याक खारेज गर्न पर्ने, बाङ्गा खोकनामा स्मार्ट सिटी नचाहिने बताएका छन्। उनीहरूले आदिवासीहरूलाई उठीवास नगर्न पनि आग्रह गरेका छन्। खोकना बुङमतीवासीलाई न्याय दिन र राज्यलाई जवाबदेही बनाउन फास्ट ट्र्याक तथा अन्य परियोजना विरुद्ध अदालत जाने चेतावनी पनि उनीहरूले दिएका छन्। पछिल्लो समय घरमा काम गर्ने कामदारबाटै घर धनीको हत्या हुने क्रम बढेको छ। यसको पछिल्लो श्रृङ्खला हो सोमबार ललितपुरको सानेपामा पूर्व सचिव अर्जुन कुमार कार्कीको श्रीमती मुनाको हत्या। सीसीटीभी फुटेजका आधारमा हत्यामा उनकै कामदार दाङका विजय चौधरीको संलग्नता भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले पुष्टि गर्दछ। यसअघि 2075 साल भदौ 4 गते फ्रान्सका लागि नेपालका पूर्व राजदूत केशव झाको हत्यामा समेत कामदार सानुकान्छा तामाङको संलग्नता देखिएको थियो। आखिर किन दोहोरिरहेको छ त कामदारकै संलग्नतामा घरधनीको हत्या? रूपेश कुमार यादवको रिपोर्ट।
विक्रम सम्वत 2054 साल मङ्सिर 28 गते सेन्ट जेभियर्स स्कुलमा कार्यरत फादर थोमस ई ग्याफ्नेको हत्या भयो। उनको हत्यारा वर्षौंसम्म पत्ता लागेन, तर 18 वर्षपछि ग्याफ्नेको हत्यामा उनकै कामदारको संलग्नता खुल्यो। अन्ततः उनका कामदार दोलखाका ढालबहादुर खड्का 2072 सालको वैशाखमा पक्राउ परे। 2074 साउन 12 गते काठमाडौँको बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा पार्वती ढकालको समेत हत्या भयो। ढकालको हत्यामा समेत पूर्व कामदार सुदामा लामिछानेको संलग्नता रहेको खुलासा भयो। यी दुई घटना त केही प्रतिनिधिमूलक घटना मात्र हुन्। अघिल्लो वर्षको भदौ 4 गते काठमाडौँको बबरमहलमा फ्रान्सका लागि पूर्व राजदूत केशव झाको आफ्नै निवासमा हत्या भयो। प्रहरी अनुसन्धानले झाको हत्या उनकै कामदार सानु कान्छा तामाङले गरेको पुष्टि भएको छ। तामाङ हाल जेल जीवन बिताइरहेका छन्। ग्याफ्ने, ढकाल र झा आफ्नै कामदारबाट असुरक्षित हुने न पहिलो व्यक्ति हुन् न त अन्तिम नै। अर्थात् आफ्नै कामदारबाट मालिकहरू असुरक्षित हुने श्रृङ्खला रोकिएको छैन। सोमबार अर्थात् यही 2076 साल माघ 27 गते ललितपुरको सानेपा स्थित आफ्नै निवासमा मुना कार्कीको हत्या भएको छ। पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुनाको हत्या पनि कामदार विजय चौधरीले नै गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। यद्यपि यसको पूर्ण पुष्टि हुन बाँकी छ।
हिजो एउटा सानेपामा हाम्रो पूर्व सचिवज्यूको घरमा एउटा अप्रिय घटना भएको छ। त्यसको अनुसन्धान प्रहरीले गरिरहेको छ। अहिले हामी अनुसन्धानको प्रारम्भिक फेजमा छौँ।
अब सबै प्रमाणहरू सङ्कलन गरिसकेपछि, प्रमाणहरूको विश्लेषण गरिसकेपछि, बुझ्नुपर्ने कुराहरू सबै बुझिसकेपछि हामी पछि यसको विस्तृत निष्कर्षमा पुगिसकेपछि अनि हामी यो के कारणले भएको रहेछ भन्ने कुराहरू बाहिर ल्याउँछौँ।
जानकारहरूका अनुसार आफ्नै घरमा राखिएका कामदारबाट हुने अधिकांश घटना आर्थिक लेनदेनसँग जोडिएका छन्। कसैले ज्याला नदिएको निहुमा त कसैले पैसाको लेनदेनका कारण घरेलु कामदारबाट हुने हत्याका घटना बढेका हुन्। यसबाहेक कतिपय घटनामा यौनको मामिला पनि जोडिने गरेको छ। यसर्थ यस्ता घटना नियन्त्रणका लागि कामदार छनौटमा सावधानी अपनाउँदै कानुन अनुसार व्यवहार गर्नुपर्ने विज्ञहरूको सुझाव छ।
घरेलु कामदारहरू राख्दाखेरि नै उसको ब्याकग्राउन्ड चेक गर्ने अनि नजिकको प्रहरीमा उसको अभिलेख राख्ने कुराहरू जुन पहिले सुरु पनि गरिएको थियो, तर हाम्रा रेजिडेन्टहरूले त्यसलाई, नागरिकहरूले त्यसलाई त्यति सिरियस लिनुहुन्न र गर्नुहुन्न। अनि पछि केही घटना भएपछि, जस्तो भनौँ न कुनै किसिमको हिंसा, हत्या अथवा सेक्सुअल एसल्ट अथवा चोरी, डाका गर्ने, लुट्ने जे पनि हुनसक्छ, त्यो कुरा भइसकेपछि मात्र ओहो भनेर भन्ने कुरा छ। त्यसैले त्यसको ब्याकग्राउन्ड चेक नगरेर लोकल पुलिसमा रजिस्ट्रेसन नगरिकन गरिदिनाले एउटा चाहिँ बाटो खुल्ला हुन्छ।
प्रहरीका अनुसार हत्याका घटनामा कुनै न कुनै रूपमा आर्थिक कारण जोडिएर आउने गरेको छ। कसैले लुट्ने मनसाय त कसैले काम गरे बापत पारिश्रमिक नदिने, केही दिउँला भनेर आश्वासन दिने तर पछि नदिएपछि तिनै आश्वासन हत्यामा परिणत हुने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हकाजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
फुटपाथ भन्ने बित्तिकै नामैले पनि मानिस हिँड्ने बाटो भन्ने बुझिन्छ। काठमाडौँ उपत्यकामा रहेका फुटपाथमा भने मानिसलाई हिँड्न सकस हुने गरेको छ। फुटपाथ मिचेर पसल फुटपाथमै पार्किङ र निर्माण सामग्री थुपारिँदा फुटपाथमा मानिसहरूलाई हिँडडुल गर्न कठिन भएको हो। सरस्वती श्रेष्ठको रिपोर्ट।
मानिसहरूलाई पैदल हिँड्नका लागि सहरमा फुटपाथको निर्माण गरिने भए पनि काठमाडौँ उपत्यकामा पसल, पार्किङ तथा निर्माण सामग्रीले फुटपाथ मिच्दा आम मानिसलाई पैदल हिँडडुलमा समस्या हुने गरेको छ। काठमाडौँ उपत्यकामा पार्किङ क्षेत्र नभएकोले सवारी चालकहरूले समेत फुटपाथमै सवारी पार्किङ गर्ने गरेका छन्। यसरी फुटपाथमा पार्किङ गर्ने कार्यलाई निरुत्साहित गर्नका लागि ट्राफिक प्रहरीले त्यसरी पार्किङ गरिएका सवारी धनीलाई कारबाही गर्ने गरेको छ। ट्राफिक प्रहरीका अनुसार दैनिक 2000 सम्म सवारी साधन कारबाहीमा पर्ने गरेका छन्।
फुटपाथमा पसल राख्ने, सामान राख्नेको जिम्मेवारी हटाउने जिम्मेवारी चाहिँ महानगरपालिकाको हो। हामीले चाहिँ उहाँहरूसँग समन्वय गर्छौँ र आवश्यकता अनुसार सहयोगको आदान प्रदान गरेर त्यस ठाउँलाई चाहिँ खाली राख्ने र पैदल यात्री हिँड्ने ठाउँमा पैदल यात्री र गाडी सवारी हिँड्ने ठाउँमा सवारी हिँड्ने व्यवस्था चाहिँ मिलाउँछौँ। दैनिक जसो 2000 देखि 2200 सम्म दैनिक, अझ अस्तिको दिनमा त 2500 पुगेको थियो। सवारी नियम उल्लङ्घन गर्ने सवारी चालकहरू, सवारी चालक भनेर फेरि ठुलो सवारी मात्रै होइन, मोटरसाइकल चालकदेखि लिएर ठुला 14 चक्के 16 चक्के जस्ता ठुला गाडीहरूसम्म जसले सवारी नियम उल्लङ्घन गरेका हुन्छन् त्यस्तालाई चाहिँ दैनिक रूपमा कारवाही गरिरहेको अवस्था हो।
ट्राफिक प्रहरीले जथाभावी पार्किङ गर्ने सवारी साधनलाई कारबाही गर्ने अभियान नै चलाए पनि फुटपाथमा पार्किङ गर्ने समस्या भने समाधान हुन सकेको छैन। त्यसो त कतिपय स्थानमा फुटपाथलाई नै मिचेर महानगरले समेत पार्किङ क्षेत्र तोकेको छ, जसका कारण पनि फुटपाथ फुटपाथको रूपमा प्रयोग हुन सकेको छैन। फुटपाथमा खुल्ला पसल सञ्चालनले समेत पैदल यात्रुलाई समस्या हुने गरेको छ। व्यस्त सडकका फुटपाथ तथा स्काई ब्रिजहरूमा बिक्रीका लागि राखिएका सामान हटाएर पैदल यात्रुलाई सहज गर्ने प्रयास महानगरले गर्दै आएको भए पनि त्यो प्रभावकारी हुन सकेको छैन। काठमाडौँ महानगरले यस आर्थिक वर्षमा हालसम्म 500 भन्दा बढी फुटपाथमा राखिएका गाडा नियन्त्रण गरिसकेको छ। गत आर्थिक वर्षमा महानगरले फुटपाथ अतिक्रमण बापत 1 करोड 23 लाख जरिवाना गरेको थियो। फुटपाथलाई पैदल यात्रु मैत्री बनाउने प्रयास गरिरहेको महानगरले जनाएको छ।
आम जनमानसको सुविधाका निमित्त, आवागमनको सुविधाका निमित्त खास खास बढी प्रभावित क्षेत्रहरूमा हाम्रो जनशक्ति फोकस गरेर खटाइएको अवस्था हो। ठेलागाडामा सामान राख्ने, खाद्य पदार्थ राख्ने पनि गर्छन्, त्यसले पनि रोडमै राख्ने हो, त्यो कहीँ अन्त राख्ने त्यसको ठाउँ हुँदैन। त्यस्तो सामग्री पनि हाम्रो चाहिँ अहिले 500 भन्दा माथि त्यस्ता गाडाहरू पक्राउ गरेर हामीले लिलाम गरेको अवस्था।
काठमाडौँको सडक र सडक छेउछाउका पार्किङ यत्रतत्र राखिने निर्माण सामग्रीका कारण काठमाडौँको सौन्दर्य त बिगारेको छ नै, यसले पैदल यात्रुलाई सहज आवागमनमा समेत असर गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथमा सरस्वती श्रेष्ठ, काठमाडौँ।
सिराहामा गत वर्षको तुलनामा यस वर्ष सवारी दुर्घटनाका घटना 15% बढेको छ। ट्राफिक कार्यालय सिराहाद्वारा आयोजित सचेतना कार्यक्रममा तीव्र गति र असावधानीका कारण यस वर्ष सवारी दुर्घटनामा 96 जनाको मृत्यु भएको जानकारी दिइएको छ। यस्तै दुर्घटनामा परी 330 जना घाइते भएका छन्। असावधानीका कारण बढी दुर्घटना राजमार्ग र ग्रामीण भेगमा हुने गरेको र यसमध्ये पनि मोटरसाइकल दुर्घटना बढी हुने गरेको ट्राफिक प्रहरी सिराहाले जनाएको छ। विज्ञानमा महिलाको पहुँच बढाउने उद्देश्यसहित नेपाली महिला वैज्ञानिकहरू सङ्गठित भएका छन्। नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टसँग आबद्ध महिला वैज्ञानिकहरूले आज विज्ञानमा महिला पहुँचको अन्तर्राष्ट्रिय दिवसका अवसरमा महिला वैज्ञानिक फोरम नेपालको गठन भएको घोषणा गरेका हुन्। नास्टको भगिनी संस्थाको रूपमा गठन भएको फोरमले महिला वैज्ञानिकहरूलाई सक्रिय अनुसन्धानमा थप प्रभावकारी बनाउँदै उत्पादनशील बढाउन सहयोग पुर्याउने अपेक्षा गरिएको छ। महिला वैज्ञानिक ज्योति गिरीले विज्ञानको क्षेत्र, मेडिकल साइन्सको क्षेत्र र इन्जिनियरिङ क्षेत्रमा भएका महिलाहरूलाई एकीकृत गरी उर्वरशील, उत्साहजनक, उत्पादनशील रूपमा देशलाई योगदान दिन महिला वैज्ञानिक फोरमले सहयोग पुर्याउने बताउनुभयो।
नेपालमा पनि नासले एउटा हाम्रो नेपाली महिला वैज्ञानिकहरूको लागि एउटा फोरम तयार गरेको छ। त्यो फोरम तयार गरेको चाहिँ आज हामी सार्वजनिक घोषणा पनि गर्छौँ। अनि त्यसपछि साइन्समा लाग्नुभएको वैज्ञानिक महिलाहरूलाई चाहिँ आजको यही हाम्रो सम्मेलनबाट चाहिँ सबैजनालाई यो फोरममा जुट्न आउनुहुन।
कार्यक्रममा देशको समृद्धिमा महिला वैज्ञानिकको भूमिका विषयमा छलफल भएको थियो। यस्तै फोरमले वरिष्ठ महिला वैज्ञानिक र कनिष्ठ महिला वैज्ञानिकहरूको बीचमा समन्वय गराई अनुसन्धानलाई थप प्रभावकारी बनाउने समेत अपेक्षा गरिएको छ। विवाह, व्रतबन्ध, चौरासी होस् वा अन्य खुसियाली, गाउँ गाउँमा घन्किने नौमती पञ्चेबाजा नै हो। तर आधुनिकता, बसासराई र वैदेशिक रोजगारीले पञ्चेबाजा लोप हुँदै गएको छ। जाजरकोटका ग्रामीण क्षेत्रमा समेत नौमती र पञ्चेबाजा आजभोलि कम मात्र भेटिने गरेको छ। त्यसैले जाजरकोटका परिवार समुदायका युवाले पञ्चेबाजा संरक्षणका लागि अभियान नै चलाएका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
कुनै समय दमाई जातिको पुर्ख्यौली पेसाको रूपमा रहेको पञ्चेबाजा धेरैको गुजाराको माध्यम समेत बन्ने गरेको थियो। तर अहिले आधुनिक बाजा तथा मोबाइलको विकासले परम्परागत बाजा लोप हुँदै गएका छन्। पञ्चेबाजाको संरक्षणमा कसैले चासो नदिँदा पञ्चेबाजा नै लोप हुने अवस्थामा पुगेको छ। सार्वजनिक कार्यक्रम, मेला महोत्सव, पर्व र पूजाआजामा बजाइने पञ्चेबाजा कुनै बेला विवाह, व्रतबन्ध, चौरासी, छेबर सहितमा अनिवार्य जस्तै थियो। नेपालको मौलिक संस्कृति बोकेको पञ्चेबाजा हराउन थालेपछि धेरै मानिसलाई चिन्ता बढेको छ।
बाजा अब यो प्रयोग हुने हजुरको चाहिँ विवाह अथवा कुनै कार्यक्रम अथवा हजुरको चाहिँ सबैमा ऊ हुन्छ। हामीलाई अब स्थानीय सरकारले पनि हामीलाई अहिलेसम्म हेरेको छैन। हामीले बाजा साजा पनि आफै आफै किनेका छौँ हामीले। अब केही कुरा कहीँ कतैबाट सहयोग भयो भने अझ अति राम्रो हुन्थ्यो। ड्रेस पनि हामीलाई छैन।
विगतमा औपचारिक कार्यक्रममा सामूहिक रूपमा बाजा बजाउने गरिए पनि आधुनिक बाजा र सङ्गीतका कारण परम्परागत बाजा सङ्कटमा परेपछि केहीले एकल प्रयासमै पञ्चेबाजा संरक्षण अभियान थालेका छन्।
बाजा हामीलाई धेरै समस्या छ। हाम्रो आफ्नै निजी बाजा अहिलेसम्म बनाइरहेको छौँ, आफ्नै बाजा छन्। अब यति आउनुहुन्छ पर्यटकहरू, नेताहरू आउनुहुन्छ, ठुल्ठुला मान्छेहरू आउनुहुन्छ, केही राहत हेरिदिएको भए हामीलाई एकदम खुसी लाग्ने थियो। केही बाजा बनाइदिएको भए सुनाइको आवश्यकता छ, ठुलो तालको आवश्यकता छ, हामीलाई ड्रेसको आवश्यकता छ। त्यही पनि यिनी बाजाले तपाईँ हामी अब मर्दा हामी बाजै जाने, अनि ठुल्ठुलो कार्यक्रम हुँदा हामी बाजा बजाउनै पर्ने, अनि विवाह हुँदा हामी बाजा बजाउनै पर्ने। अब केही हेरिदिएको भए हामी योभन्दा अझै राम्रो बाजा बनाउने थियौँ। गर्नुहुन्छ होला भन्ने पनि लागेको छ। अब गरिदिनु पऱ्यो जसरी भए पनि हामीलाई बाजाको एकदम आवश्यकता छ।
संस्कृति देशको पहिचान हो। जतिसुकै आधुनिक युग भए पनि आफ्नो पहिचान झल्कने संस्कृति मार्फत नै हो। परम्परागत कला र संस्कृतिको संरक्षण गरे त्यसले व्यावसायिक रूप लिने र रोजगारी तथा पर्यटन प्रवर्धनको आधार बन्न सक्छ। पञ्चेबाजा संरक्षणका लागि स्थानीय सरकारको पनि ध्यान दिनुपर्ने बाजा संरक्षणमा लागेकाहरूको भनाइ छ।
पञ्चबाजा अब लोप हुँदै गएको छ। हामीलाई जाने हरेक कुराहरू चाहिएको छ, ड्रेस पनि चाहिएको छ, अनि जस्तो खाना लाने बेला ढाल तरवारहरू पनि चाहिएका छन्। बाजा अब हामीलाई जाने एक दुईवटा कम छन् हेर्ने, अनि ढोलहरू पनि चाहिएका छन्, अनि नेउर पनि चाहिएका छन्। अनि यो सबैबाट जाने हामीलाई जाने हरेक कुराहरूमा सबै काममा चाहिन्छ बाजा।
हाम्रो यो बाजा टिममा थोरै पैसा अलिक त बुचोट भयो, थोरै हामीले अन्त यो झ्याली किन्यौँ, यो त्यो ढोल किन्यौँ, त्यहाँबाट हामी केही अलिक सुर्द्यौँ। केही कुरालाई अझ हामीले गर्न बाँकी के थियो भने हाम्रो छाक टार्ने भनेको के भने हाम्रो जिजुवाले यही गरे हामी कहाँ जाउँ त? कला भनेको के भने जस्तो गीत गाउने कलाहरू, जस्तै हामी बाजा कलाहरू, जस्तै पिसेरे कलाहरू, जस्तो थारीबा गर्ने कलाहरू, यिनी लोकगीतहरू, यिनी कला भनेको हाम्रो बराबरै जस्तो हामी देख्दाखेरि अहिले त हाम्रो गल्ती कस्तो भनेपछि अहिले त हाम्रो समस्या के आएको छ हामी छाक टार्ने गाह्रोलाई यो गर्दै गर्दै पनि हामीसँग के समस्या पर्यो, बाजा नपुग्ने भयो, ड्रेस नपुग्ने भयो।
संस्कृति राष्ट्रकै सम्पत्ति भएकाले त्यस्ता संस्कृति संरक्षण गर्नु मूलत राज्य र समाज दुवैको दायित्व हो। पञ्चेबाजासँगै विभिन्न सांस्कृतिक परम्परा जोगाउन अभियान चाल्नु सकारात्मक भए पनि त्यस्ता अभियानमा राज्यले सहयोग गरे त्यसले मौलिक संस्कृति संरक्षणसँगै पर्यटन प्रवर्धन र रोजगारी सिर्जनामा विशेष योगदान दिन सक्छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम। विश्रामपछि कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1000 नाग्यो, 40,000 भन्दा बढी संक्रमित। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा आर्मी थ्रिस्टार र मनाङ मस्र्याङ्दी विजय, ब्रिगेड ब्वाइज एनआरटी र पुलिस पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनमा महामारीका रूपमा फैलिएको नोभल कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 1016 पुगेको छ। गएको 24 घण्टामा 103 जनाको ज्यान गएसँगै कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 1016 पुगेको समाचार संस्था CNNले जनाएको छ। ज्यान गुमाउने मध्ये 1014 जनाले चीनमा र 2 जनाले चीन बाहिर ज्यान गुमाएका हुन्। यस्तै कोरोनाबाट संक्रमित हुनेको संख्या 42,638 पुगेको चीनको स्वास्थ्य विभागले जानकारी दिएको छ। भाइरसको संक्रमण सुरु भएको चीनको वुहानमा मात्रै 974 जनाको ज्यान गएको छ भने 31,728 जनामा संक्रमण देखिएको छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHO को एउटा टोली सोमबार चीन पुगेको छ। अन्तर्राष्ट्रिय स्तरका विज्ञहरूसहितको टोलीले मङ्गलबारदेखि उपचार रोकथाममा उपायहरूको काम थाल्ने CNNले जनाएको छ। यस्तै 3,996 जना उपचारपछि पूर्ण रूपमा निको भएर डिस्चार्ज गरिएको चीनले दावी गरेको छ। ज्यान गुमाउनेको संख्या हजार नागे पनि नयाँ मानिसमा संक्रमण हुने दर भने 20% घटेको बताइएको छ। हुबेईको स्वास्थ्य आयोगले सोमबार 2097 जनामा कोरोनाको संक्रमण देखिएको छ। आइतबार संक्रमण हुनेको संख्या 2618 रहेको थियो। चीनले सन् 2002-03 को सार्स भाइरसको महामारीपछि अहिले कोरोना भाइरसको कारण स्वास्थ्य सङ्कट बेहोरिरहेको छ।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
आन्तरिक राजस्व विभागले विद्युतीय माध्यमबाट भुक्तानी गर्दा उपभोक्ताले तिरेको मूल्य अभिवृद्धि करको 10% रकम बैंक खातामा फिर्ता गर्ने व्यवस्थाको सुरुवात गरेको छ। तर डेबिट या क्रेडिट कार्ड स्विप गरी भुक्तानी गर्दैमा यो सुविधा प्राप्त हुँदैन। कसरी पाइन्छ त यो सुविधा? एक रिपोर्ट।
विभागले मंगलबार काठमाडौँमा एक कार्यक्रम गरी बायोमेट्रिक दर्ता र विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणालीको सुरुवात गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कर प्रणालीलाई सुधार गर्न प्रविधिको प्रयोग बढाउने र कर सहभागिता बढाउन भ्याटमा केही छुट दिने नीति लिएको बताउनुभयो। उहाँले करदातालाई कर बुझाउने क्रममा हुने समस्याको अन्त्य गरी भौगोलिक र प्राविधिक रूपमा पहुँच बढाउने गरी सरकारले कर नीतिहरू लागू गरेको समेत बताउनुभयो।
राजस्व उठाउनको लागि, मुलुकको विकास गर्नको लागि स्वाभाविक रूपमा हो। तर हामीले मुलुकको राजस्व र सरकारलाई धान्नलाई मात्रै कर उठाउने कुरा गरिराखेका छैनौँ। हामीले हाम्रो कर प्रणालीलाई व्यवसाय मैत्री, लगानी मैत्री, मुलुकभित्रको औद्योगिकरणलाई सहयोग पुर्याउने।
कार्यक्रममा राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले सरकारले पारदर्शी कर प्रणालीको विकास होस्, अनुमानयोग्य कर प्रणालीको विकास होस् र कारोबारलाई सही ढङ्गले चित्रित गर्न सकियोस् भन्ने उद्देश्यले भ्याटमा क्यास ब्याकको नीति अवलम्बन गरेको बताउनुभयो।
यो प्रणालीमा समावेश भएका सबै करदाताहरूलाई यदि यो अहिले जारी गरिएको यो क्यासब्याक सिस्टममा हामी लिङ्क गर्न सक्ने अवस्था सिर्जना भयो भने मलाई लाग्छ करको दायरा विस्तारमा अझै सहयोग हुनेछ, अझै फराकिलो बन्दै जान्छ र हाम्रो सिबिएमआइएसको अहिलेको प्रणालीलाई अझै विस्तारित गर्दै अझै त्यो चाहिँ रोबस्ट सिस्टम बनाउँदै लिएर गएर त्यसमा सबै करदाताहरू आउन सक्ने बनाउने र त्यसैका माध्यमबाट त्यो क्यासब्याक सिस्टमलाई अझै इफेक्टिभ बनाउनको लागि आगामी दिनमा आन्तरिक राजस्व विभाग र मातहत निकायले।
कार्यक्रममा आन्तरिक राजस्व विभागका महानिर्देशक विनोद बहादुर कुँवरले भ्याटमा क्यास ब्याक गर्ने प्रणालीको दायरा बढाउन सबै ब्याङ्क तथा वित्तीय संस्था र व्यवसायीहरूसँग छलफल भइरहेको बताउनुभयो।
अब कम्तीमा पनि तपाईहरुका एकजना कर अधिकृत साथी बराबर यो क्यास ब्याकमा फिर्ता दिने एकजना व्यवसायी तयार गरेर तपाईहरु दर्ता प्रोसेसमा आउनुहोस्। र अब हामी यो दुईटा कार्यालयबाट शुभारम्भ गरिएको बायोमेट्रिक प्रणालीलाई अब हामी छिटै नै सबै कार्यालयहरूमा पुर्याउनलाई हामी यसको चाहिँ यो सफ्टवेयर र यसको खरिद प्रक्रियालाई अगाडि बढाउने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु।
यस्तो भ्याट फिर्ता डेबिट र क्रेडिट कार्डबाट हुने भुक्तानीमा नहुने आन्तरिक राजस्व विभागले जनाएको छ। भ्याट फिर्ताका लागि विक्रेता, सेवा प्रदायक र विद्युतीय बिचक सम्बन्धी काम गर्ने कम्पनीहरू विभागको सफ्टवेयरमा जोडिनुपर्ने हुन्छ। उपभोक्ताले राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त वालेट र मोबाइल ब्याङ्किङबाट हुने भुक्तानीमा भ्याट फिर्ता पाउनेछन्। त्यस्तै भ्याट फिर्ताका लागि विक्रेताले विद्युतीय बिलको प्रयोग अनिवार्य गरेको हुनुपर्नेछ। त्यसपछि मात्र उपभोक्ताले आफूले तिरेको भ्याटको 10% रकम तत्काल आफ्नो खातामा फिर्ता पाउनेछन्।
प्रदेश 5 को सरकारले आगामी वैशाखमा लगानी सम्मेलनको आयोजना गर्ने भएको छ। प्रदेशको दिगो आर्थिक विकास र समृद्धि हासिल गर्ने उद्देश्यले 2077 साल वैशाख 4 र 5 गते लगानी सम्मेलन आयोजना गर्न लागि प्रदेश सरकारले जनाएको छ। प्रदेश मन्त्री परिषद बैठकले लगानी सम्मेलन अवधारणा पत्र स्वीकृत गर्दै मुख्यमन्त्री एवं आर्थिक मामिला तथा योजना मन्त्री शङ्कर पोखरेलको संयोजकत्वमा निर्देशक समिति गठन गरेको र लगानी सम्मेलनका लागि आवश्यक तयारी भइरहेको प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले बताउनुभयो।
12 खरब 7 अरब 80 करोड लगानी आवश्यक रहेको आकलन गरिएको छ र सोमध्ये सरकारी क्षेत्रबाट 3 खरब 98 अरब 73 करोड लगानी हुने अनुमान गरिएको छ र बाँकी 8 खरब 9 अरब 7 करोड रुपियाँ गैर सरकारी क्षेत्रबाट जुट।
प्रदेश सरकारको प्रथम आवधिक योजनाले लक्ष्य लिएको वार्षिक औसत 9.5% आर्थिक वृद्धि दर हासिल गर्न 12 खर्ब 7 अर्ब 80 करोड लगानी आवश्यक रहेको आकलन गरिएको छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले संस्थाको सिप विकास तथा उत्प्रेरणा कार्यक्रम सञ्चालन गरेको छ। आफ्ना अभिकर्ताहरूको क्षमता अभिवृद्धि गर्ने र उत्प्रेरणा जगाउने उद्देश्यले आयोजित कार्यक्रममा 1500 भन्दा बढी सक्रिय अभिकर्ताहरूको सहभागिता थियो। कार्यक्रममा कम्पनीका प्रमुख कार्यकारी अधिकृत CEO विवेक झाले आफ्नो कम्पनीको ब्रान्ड एम्बेसडर भनेकै जीवन बिमाबारे सचेतना जगाउने अभिकर्ता रहेको बताउनुभयो।
तगडा सेलिब्रेटीहरू छन्, हाम्रो कम्पनी यत्रो ठुलो छ, ब्रान्ड एम्बेसडर त छैन। अनि मैले भन्ने गरेको छु, कसले भन्यो नेपाल लाइफको ब्रान्ड एम्बेसडर छैन? गएको वर्ष 26,500 ब्रान्ड एम्बेसडर थिए, अर्को वर्ष 40,000 ब्रान्ड एम्बेसडर हुन्छन्।
हामी अभिकर्ता हौँ, त्यसपछि अरू हौँ। बिमा गर्नुपर्छ है भन्ने कुरा सिकाउने, बुझाउने, सम्झाउने मान्छे भनेका हाम्रा अभिकर्ता हुन्।
बिमाबाटै देशको समृद्धि, नागरिकको भविष्यमा आइपर्ने जोखिम न्यूनीकरण र अभिकर्ताको पनि भविष्य निर्माण गर्न सकिने उहाँले बताउनुभयो। CEO झाले बिमा गराउनुभन्दा पहिले बिमा गर्ने व्यक्तिको आर्थिक स्थिति बुझेर जीवन बिमाको आवश्यकता महसुस गराएर मात्रै बिमा गराउन सुझाव दिनुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
संविधान र लोकतन्त्रलाई कमजोर बनाउने काम भए प्रतिकारमा उत्रने प्रतिपक्षी कांग्रेसको चेतावनी, अख्तियार राजनीतिक पूर्वाग्रहमा परेको आरोप।
नेपाली सभ्यता र संस्कृतिमाथि सञ्चार माध्यमहरुबाट निरन्तर हमला भएको प्रधानमन्त्री ओलीको आरोप, सम्मान र आदरार्थी शब्द हटाउन उद्यत भएको गुनासो।
पोखरा विश्वविद्यालयमा रजिष्टार नियुक्ति भएन, परिक्षाफल प्रकाशन अनिश्चित, फार्मेसी र नर्सिङका विद्यार्थी काउन्सिल परीक्षाबाट वञ्चित हुने अवस्था।
कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1000 नाघ्यो, 40,000 भन्दा बढी संक्रमित।
र ए डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा आर्मी थ्रिस्टार र मनाङ मस्र्याङ्दी विजयी, ब्रिगेड ब्वाइज एनआरटी र पुलिस पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।